चाहे काठमाडौँका मेयर हुन् स्वतन्त्र, चाहे धनगढीका हुन्, चाहे धरानका। हामी हेरिरहेको छौँ तुलनात्मक हिसाबले देशमा स्वतन्त्र दलहरूका प्रतिनिधिको रूपमा, दलीय उम्मेद्वारको रूपमा जितेका एउटा दलको प्रतिनिधिलाई स्थानीय निकायको मेयर उपमेयरमा जिताउने, संविधानमा उहाँलाई के भन्छ न्यायिक सम्पादनको काम पनि दिने, दलको प्रतिनिधि दलको टिकट लिएर गएको मान्छेलाई न्यायिक सम्पादनको पनि काम दिने। आपसमै विवादास्पद कुराहरू छन्, सर्वसम्मत तरिकाले त्यसको अधिकार पूर्ण रूपले सर्भिस डेलिभरीको पोइन्ट अफ भ्यूबाट होस् कि सुशासनको पोइन्ट अफ भ्यूबाट होस् कि न्यायिक सम्पादनको स्थानीय निकायले गर्ने पोइन्ट अफ भ्यूबाट स्थानीय सरकार गैर दलीय हुनुपर्छ भन्ने सबै 34वटै ठाउँमा गैर दलीय उम्मेद्वारलाई जिताउँ। र हामी अहिले काठमाडौँको किर्तिपुरमा केन्द्रित छौँ र त्यसमा पनि हामी गैर दलीय हाम्रो उम्मेद्वार मेयरमा फेरि आफ्नो भोट मार्फत यी दलका यो देशका दलका उम्मेद्वारहरूलाई एकपटक आफ्नो मतबाट, आफ्नो भोटबाट, आफ्नो अभिमतबाट। अहिले भर्खर पूर्व मेरा सहकर्मी मित्रहरूले, वक्ताहरूले आफ्ना धारणाहरू राख्नु भएको छ कि हामी एउटा अभियानमा हिँडेका छौँ र अहिलेको तत्कालको अभियान भनेको हामी गैरदलीय स्थानीय निर्वाचन गैरदलीय हुनुपर्छ र स्वतन्त्र उम्मेद्वारलाई जिताउँ भन्ने अभियानका साथ हामीले आफ्ना धारणाहरू तपाईँसँग राखिरहेको छौँ। यसमा दुई तीनवटा कुराहरू नेपाली समाजमा अहिले बहसको छलफलको विषय बन्न सक्दछ। किन गैरदलीय या किन स्वतन्त्र उम्मेद्वार भन्ने सवालमा मलाई लाग्छ यसको खोजी नीति हामी संविधान र जुन बेला हामी यो देशको गणतन्त्रमा प्रवेश गऱ्यौँ, सङ्घीयतामा गयौँ र सङ्घीय गणतान्त्रिक मुलुकको एउटा संविधान जारी गऱ्यौँ र त्यसले तीन तहको सरकारको परिकल्पना गर्यो, म्यान्डेट दियो संविधानमै उल्लेख भएर केन्द्र, प्रदेश र स्थानीय। र यो तीन तहको सरकारको कुरा गर्दाखेरि संविधानले आफ्नै तरिकाले सबैको अधिकार व्याख्या गरेको छ र यो क्रममा आउँदै गर्दाखेरि, अभ्यास गर्दै गर्दाखेरि हामीलाई के लाग्यो भने यो तीनवटा तहको सरकारको कुरा गर्दै गर्दा सङ्घीयताले जुन जुन मोडल अवलम्बन गर्यो, जसलाई हामी सङ्घीयता तीन तहको सरकारमा शक्ति पृथकीकरणको, त्यसमा एउटा परिकल्पना के हो भने गणतन्त्र र सङ्घीयतालाई अलग गरेर हेर्न मिल्दैन। सबैभन्दा पहिला हामी गणतन्त्रमा जाने निर्णय गऱ्यौँ, त्यसपछि सङ्घीयताको मोडलमा छलफल बहस गऱ्यौँ, त्यसका अधिकार मात्र तीनवटा तहको सरकार। र अहिलेको संविधानले परिकल्पना गरेको कुरा के हो भने केन्द्रको शासन यसरी सञ्चालित हुनुपर्दछ कि प्रदेशहरू तीन खम्बे, जसलाई हामी थ्री पिलर अफ फेडरलिजम भन्छौँ, त्यसमध्येको पहिलो शर्त के हो भने स्थानीय निकायका मानिसहरू, जसलाई हामी स्थानीय सरकार भन्छौँ, तिनीहरूले सेल्फ रुल गर्न पाउनुपर्छ, स्वशासन। त्यसपछि स्वायत्तताको कुरा हुन्छ, त्यसमा स्वायत्तताको कुरा पनि आउँछ, प्रदेशहरू स्वायत्त हुनुपर्छ, दोस्रो पिलर। र तेस्रो भनेको सेयर्ड रुल, केन्द्रको सरकार भनेको सबै प्रदेशहरूको यसरी रुल हुनुपर्छ, यसरी शासन गर्नुपर्दछ केन्द्रले कि सबै प्रदेशहरूले अनुभूति गर्न सक्नुपर्छ कि केन्द्रको सरकार भनेको हामी सातै या जति प्रदेशहरू छन् ती सबै प्रदेशहरूको साझा सरकार। सो यो बिचमा 72 पछि हामी अभ्यास गर्दै जाँदाखेरि यो सवालमा हामी धेरै खोटहरू पाइरहेछौँ। एउटा खोट त संविधानमा गरेका केही प्रावधानहरूमा छन्, जुन कुरा साथीहरूले भन्नुभयो एउटा स्थानीय निकायको सवालमा गैरदलीय नै उत्तम हो भन्ने सवालमा अहिलेको सम्पूर्ण समाज एउटा निष्कर्षमा पुगेको अवस्था छ। दोस्रो खोट भनेको राजनीतिक दलहरूको जुन आन्तरिक लोकतन्त्र छ या मेन्टालिटी छ, केन्द्रबाट शासन गर्ने, सङ्घीयताको कुरा गर्ने, स्थानीय सरकारको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने, तर मेन्टालिटी भनेको केन्द्रमा सम्पूर्ण शक्ति राखेर शासन गर्ने जुन उहाँको मानसिकता देखिन्छ र ती मानसिकताहरूको विरुद्धमा कहाँबाट लडाइँ सुरु गर्ने त भन्ने अहिले अहम प्रश्न अहिले खडा भएको छ। सो हामीलाई के लाग्दछ भने यो सबै कुरामा जाँदाखेरि प्रथम त मैले सुरुमा भने एउटा दलहरू जुन शासन गरिरहेछन् यो देशमा, तिनीहरूको जुन नेतृत्व पङ्क्ति छ, तिनीहरूमा जुन जुन शासकीय चिन्तन छ त्यो सङ्घीयताले अवलम्बन गरेको शक्ति पृथकीकरणको जुन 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 विधि छ या प्रक्रिया हो या त्यसको सिद्धान्त हो, त्यसको ठिक विपरीत छ। म तपाईँलाई भारतकै उदाहरण दिन्छु। भारतमा गैरदलीय स्थानीय निर्वाचन हुन्छ। त्यो कसरी हुन गयो? जब भारतमा गणतन्त्रको घोषणा भयो या त्यहाँ चाहिँ संविधान जारी भइसकेपछि गान्धीजीले एउटा सपना देख्नुभयो। गान्धीजीले के भन्नुभयो भने केन्द्रमा अब हामी एउटा गणतान्त्रिक संविधान ल्यायौँ, तर यतिले गणतन्त्र आउँछ त? जुन गाउँमा समाजमा तल्लो स्तरमा बस्ने त्यहाँ त अलरेडी त्यहाँ अड्डा जमाएर बसेका दलालहरू छन्, छोटे राजाहरू छन्, हैन, तिनीहरूको मुठीभरमा शासन रहिरह्यो भने कसरी हुन्छ त यो गणतन्त्र आएको के अर्थ हुन्छ भन्ने कुरालाई लिएर उहाँले एउटै स्टेटमा उहाँले आफ्नो भिजन प्रस्तुत गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो? उहाँको आफ्नै भाषामा, my next mission is to make India a country of Republican villages. गणतान्त्रिक गाउँहरूको मुलुक बनाउने मेरो सपना हो अर्को मिसन भनेको। उहाँले त्यो मिसन दिएपछि त्यो अनुसारको के गर्दाखेरि हुन्छ भन्दाखेरि स्थानीय निकायलाई उहाँले गैरदलीय बनाऊ भन्ने एक चेतनाका साथ त्यो भिजन फाल्नु भएको। हाम्रा देशका नेताहरूले कहिले बोलेको सुन्नु भएको छ संविधान जारी गर्दाखेरि? हामीले गणतन्त्र ल्यायौँ, हामीले संघीयता ल्यायौँ, हामीले तीन तहको सरकारको अवधारणा ल्यायौँ, तर अब कसरी यसलाई जुन शक्ति पृथकीकरण हामी संविधानमा गरेका छौँ त्यसलाई लागू कसरी गर्ने? किनकि उहाँहरूसँग यो नै थिएन, अहिले पनि छैन। उहाँले भन्न सक्नुपर्छ अबको मिसन भनेको संविधान जारी भइसकेपछि केन्द्रमा राजा पाल्यौँ, गणतन्त्र आयो, our next mission, हाम्रो अर्को मिसन भनेको गणतान्त्रिक गाउँहरूको मुलुक नेपालले बनाउने भन्ने मिसनको उहाँको दिमागमै छैन। उहाँले के छ? आफ्ना ठगहरू, दलालहरू, उहाँले भने जस्तै दलका सेनाहरू गठन गरेर शासन सत्ता कब्जा गर्ने केन्द्रदेखि माथिसम्म। र यो उहाँहरूको यो मानसिकता मेन्टालिटीमा मलाई लाग्छ यो देशमा केही स्वतन्त्र उम्मेदवारहरूले जबरजस्त सुरुवातमा धक्का दिनुभयो। चाहे काठमाडौँका मेयर हुन् स्वतन्त्र, चाहे धनगढीका हुन्, चाहे धरानका। हामी हेरिरहेको छौँ तुलनात्मक हिसाबले देशमा स्वतन्त्र रूपले जितेका स्थानीय निकायका प्रमुखहरू जति छन्, दलहरूका प्रतिनिधिको रूपमा, दलीय उम्मेद्वारको रूपमा जितेका स्थानीय निकायको काम र पर्फर्मेन्सको आधार हेर्दाखेरि आकाश जमिनको फरक छ। सो यो अहिले एक्सपेरिमेन्ट भइसक्यो। र दोस्रो संविधानकै कुरा गर्ने हो भने संविधानले स्थानीय निकायलाई सेमी जुडिसरी अधिकार दिएको छ, न्यायिक सम्पादनको काम पनि दिएको छ। एउटा दलको प्रतिनिधिलाई स्थानीय निकायको मेयर उपमेयरमा जिताउने अनि संविधानमा उहाँलाई के छ न्यायिक सम्पादनको काम पनि दिने, दलको प्रतिनिधि दलको टिकट लिएर गएको मान्छेलाई न्यायिक सम्पादनको पनि काम दिने, यी सम्पूर्ण यति धेरै तपाईँको आपसमै विवादास्पद कुराहरू छन्। त्यसकारणले हामीलाई अहिलेको निष्कर्षमा के लाग्छ भने विभिन्न कारणले एक त गणतान्त्रिक मुलुकहरूको गाउँ बनाउनु छ भने सर्वसम्मत तरिकाले त्यसको अधिकार पूर्ण रूपले सर्भिस डेलिभरीको पोइन्ट अफ भ्यूबाट होस् कि सुशासनको पोइन्ट अफ भ्यूबाट होस् कि न्यायिक सम्पादनको स्थानीय निकायले गर्ने पोइन्ट अफ भ्यूबाट सम्पूर्ण कुराले स्थानीय सरकार गैर दलीय हुनुपर्छ भन्ने जस्टिफाई हुन्छ। र त्यही कुरालाई हामी अब यो जुन 34वटा स्थानहरूमा अहिले उपनिर्वाचन हुन गइराखेको छ र हामी विशेष गरिकन हामी भन्दछौँ सबै 34वटै ठाउँमा गैर दलीय उम्मेदवारलाई जिताउँ र हामी अहिले काठमाडौँको किर्तिपुरमा केन्द्रित छौँ र त्यसमा पनि हामी गैर दलीय हाम्रो उम्मेदवार मेयरमा सबैको सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकमुष्ट फेरि आफ्नो भोट मार्फत यी दलका यो देशका दलका उम्मेदवारहरूलाई एकपटक आफ्नो मतबाट, आफ्नो भोटबाट, आफ्नो अभिमतबाट एकचोटि उनीहरूलाई फेरि धक्का दिउँ र यही कुरा राख्दै हामी यो अभियानमा होमिएका छौँ र यसका अन्य थुप्रो कुराहरूमा हामी पछि छलफल बहस गरौँला र अहिले मैले मेरा कुराहरू यही छोटकरीमा यहीँ राखेँ। धन्यवाद।